कोरियन भाषा परीक्षा उत्तीर्ण गरेर रोस्टरमा बस्नुभएको छ, उहाँहरूको फाइल चाहिँ कम्पनी अथवा रोजगारदाता कहाँ पुगेन भन्ने धेरै गुनासोहरू आइरहने गरेको छ। त्यो सम्बन्धमा एउटा निश्चित मापदण्ड छ। रोस्टरमा रहेका श्रमिकहरूलाई त्यहाँको रोजगारदाता, दक्षिण कोरियाको रोजगारदाताको कामको प्रकृति अनुसार कुन कुन मापदण्ड भएको श्रमिकलाई छनौट गर्ने हो भन्ने कुरो त्यहाँको रोजगारदाताले निर्धारण गर्नुहुन्छ र त्यो निर्धारण भए अनुसार रोस्टरमा भएको श्रमिकहरूको विवरण माग गर्छ। यसरी माग गर्ने दुईवटा तरिकाले माग गर्छ। एउटा, त्यहाँको रोजगारदाताले स्वयं आफै कोरियामा रहेको जब सेन्टरहरूमा आफै उपस्थित भएर उहाँहरूले तोकेको निर्धारण गरेको मापदण्ड अनुसार यति श्रमिक हामीलाई चाहियो भनेर माग्नुहुन्छ र त्यहाँबाट सिधै उहाँहरूले त्यहाँको जब सेन्टरले पठाउँछ र यसरी पठाइसकेपछि श्रमिकहरूको आइडीमा जुन परीक्षा दिन साथ उहाँहरूले आफ्नो आइडी बनाएको हुन्छ, त्यो आइडीमा उहाँहरूले छानेपछि इस्यु भनेर देखाउँछ। यसरी सिधै छान्ने अवस्थामा चाहिँ अरू श्रमिकहरूको आइडीमा चाहिँ मेडिएसन भन्ने देखाउँदैन। त्यसैले अर्को छान्ने तरिका चाहिँ रोजगारदाताले आफ्नो कामको प्रकृति अनुसार मापदण्ड तयार गर्छ र त्यो मापदण्ड अनुसार उहाँलाई कुन उमेरको, कुन उमेर समूहको, कति तौल भएको, कति हाइट भएको, कुन देशको, कुन जेन्डरको र एकपटक कोरिया गएर फर्केको हो कि कोरियै नगएको हो भन्ने यसरी मापदण्ड बनाउँछ र त्यो मापदण्ड तयार गरेर उहाँहरूले अनलाइनबाट पठाउँछ त्यहाँ जब सेन्टरमा। त्यो जब सेन्टरले चाहिँ उहाँहरूले तोकेको मापदण्ड जस्तै रोजगारदाता कम्पनीले 3 जना श्रमिक माग्यो भने जब सेन्टरले 9 जना श्रमिकहरूको विवरण अनलाइनबाटै पठाइन्छ र यसरी 9 जना जसको नाम रोजगारदाता कहाँ गयो उहाँहरूको आइडीमा मेडिएसन भन्ने देखाउँछ र त्यो रोजगारदाताले कति समय लगाएर छनौट गर्छ, त्यो छनौट नगरेसम्म श्रमिकहरूको आइडीमा मेडिएसन देखाउँछ र छनौट गरिसकेपछि जो जो छनौटमा पर्नुभयो उहाँहरूको आइडीमा इस्यु अथवा हायर भन्ने देखाउँछ र छनौटमा पर्न नसक्ने श्रमिकहरूको आइडीबाट त्यो मेडिएसन गायब हुन्छ र फेरि फर्केर रोस्टरमै आएर बस्छ। यसरी छनौट गर्ने हो। यसरी रोजगारदाताले तोकेको मापदण्डमा परेको श्रमिकहरूको विवरण जसको श्रमिकहरूका गयो उहाँ रोजगारदाता कहाँ गयो उहाँहरूको फाइल कम्पनीमा पुग्छ र त्यो रोजगारदाताले तोकेको मापदण्डमा नपर्ने श्रमिकहरूको फाइल चाहिँ कम्पनीमा पुग्दैन। यस कारणले त्यो कम्पनीमा फाइल पुगेन भन्ने कुरो चाहिँ त्यो एकदमै त्यो सिस्टमेटिक त्यो ढङ्गले चाहिँ जाने भएको हुनाले कसैको हातमा कसैले पठायो पठाएन भन्ने कुरो यो निर्भर गर्दैन र यो सिस्टमबाटै छानिने भएको हुनाले रोजगारदाताले तोकेको मापदण्डमा पर्ने श्रमिकहरूको फाइल जाने भयो र त्यो अनुसारको छनौटमा पर्ने भयो, नजाने नपर्नेहरूको छनौटमा पर्दैन। यसरी यो प्रश्नहरू उठिरहेको छ, यस विषयमा क्लियर गरेँ। अर्को चाहिँ धेरै श्रमिकहरू चाहिँ कोरियन भाषा परीक्षा उत्तीर्ण गरेपछि 2 वर्षसम्मको रोस्टरमा बस्ने अवधि हुन्छ। पहिलो 1 वर्षमा बस्नको लागि उहाँहरूले सम्पूर्ण प्रक्रिया पुर्याएर पहिलो अवधि 1 वर्षको लागि रोस्टरमा बस्छ र त्यसको लागि आइडी 1 क्रिएट हुन्छ। उहाँहरूलाई त्यहाँको रोजगारदाताले छान्यो, छनौटमा पर्नुभयो अथवा एलसी आयो, सिसिभिआई आयो भने सबै विवरण चाहिँ श्रमिकको आइडी 1 मा आउँछ। जसले पास गरेर पहिलो सुरुको वर्षमा रोस्टरमा बस्नु भएको छ उहाँहरूको आइडी 1 क्रिएट हुन्छ र त्यो आइडीमा आउँछ। र फेरि 1 वर्षभित्र छनौटमा पर्न नसकेर अर्को वर्ष रोस्टरमा बस्नको लागि उहाँले फेरि मेडिकल गरेर पुलिस रिपोर्ट बनाएर त्यो फर्म भर्नुहुन्छ। त्यसपछि उहाँको आइडी 2 क्रिएट हुन्छ र उहाँहरूको अब सम्पूर्ण विवरण आइडी 2 मा आउँछ। त्यस कारणले धेरै श्रमिकहरूले चाहिँ आइडी 1 मै हेरेर बस्ने भएको हुनाले आइडी 2 मा आएको इन्फर्मेसनहरू मिस गरेर उहाँहरूको अवसर चाहिँ गुमाउने गरेको अवस्था छ। त्यस कारणले जुन जुन साथीहरूले 2 वर्ष अर्को वर्षको लागि रोस्टरमा बस्नु भएको छ दोस्रो वर्षको लागि, त्यसको अवस्थामा आइडी 2 हेरेर आफ्नो विवरण अपडेट गरेर त्यो एलसी भर्ने, सिसिभाइ भर्नेहरू काम गर्नलाई गर्नुपर्नेछ भन्ने विषयमा पनि मैले अनुरोध गरेँ। र अब कोरिया G2G प्रणालीबाट जाने, दक्षिण कोरिया जाने श्रमिकहरूले चाहिँ एकदमै न्यून लागत तिर्नुपर्ने हुन्छ। यसको स्पष्ट नेपाल सरकारले निर्णय गरेर तोकेको छ, जुन पारदर्शी पनि छ। टोटलमा 1 लाख जति, करिब 1 लाख जति लाग्छ र त्यसको लागि चाहिँ सुरुमा परीक्षा फार्म भर्नलाई $28 बराबरको नेपाली रुपियाँ तिर्नु पर्यो। उहाँहरू जो परीक्षामा पास हुनुभयो, कोरियन भाषा परीक्षामा पास हुनु भएपछि उहाँहरूले स्किल टेस्ट दिनुपर्छ, त्यसको लागि कुनै शुल्क लाग्दैन। स्किल टेस्टबाट पनि उत्तीर्ण हुनुभएपछि उहाँहरूले मेडिकल गर्नुपर्ने हुन्छ। नेपाल सरकारले 4वटा अस्पतालहरू तोकिएको छ, सिभिल अस्पताल, टेकु अस्पताल, पाटन अस्पताल र नेपाल कोरिया मैत्री ठिमीमा छ। यो 4वटा अस्पतालबाट मेडिकल गरेर रु 7300 तिरेर मेडिकल गर्नुपर्ने हुन्छ र उहाँहरू जो शारीरिक र मानसिक रूपमा फिट हुनुहुन्छ उहाँहरूले चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्छ। त्यसको लागि $5 तिर्नुपर्ने हुन्छ। यसरी $5 तिरेर जब एप्लिकेसन फर्म भर्नु भएपछि उहाँहरू पहिलो रोस्टरमा, पहिलो एक वर्षको लागि रोस्टरमा बस्नुहुनेछ। रोस्टरमा बसिसकेपछि त्यहाँको रोजगारदाताले छनौट भयो भने एलसी आउँछ, त्यसपछि सिसिभिआई आउँछ। त्यसपछि सिसिभिआईलाई चाहिँ 8,100 रुपियाँ भिसा शुल्क बाबत तिर्नुपर्छ। त्यो सिसिभिआई भर्नुभन्दा अगाडि उहाँहरूले मेडिकल गर्नुपर्ने हुन्छ, त्यसको लागि करिब 1100 लाग्छ। सिसिभिआई भरिसकेपछि उहाँहरूले सिसिभिआई भरेर भिसा लागिसकेपछि उहाँहरूले श्रम गर्नुपर्ने हुन्छ। त्यो श्रम गर्नलाई चाहिँ निश्चित रुपियाँहरू लाग्छ, त्यसको लागि तोकिएको छ। त्यसको लागि G2G fee अथवा म्यानेजमेन्ट फी भनेर 46.20 डलर बापत $20 बराबरको रकम तिर्नुपर्ने हुन्छ। अर्को त्यो वेलफेयर फन्डमा चाहिँ 2500 नेपाली रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यस्तै सामाजिक सुरक्षा कोष त्यो श्रमिकको आफ्नै खातामा जम्मा हुने हो, त्यो रु 2308 रुपियाँ तिर्नुपर्ने छ र बिमा गर्नुपर्ने हुन्छ करिब 6 वर्ष बराबरको। त्यसको लागि 35 वर्षभन्दा कम उमेरको हुनुहुन्छ भने उहाँहरूले 6100 जति र 35 वर्षभन्दा माथि हुनुहुन्छ भने उहाँहरूले 8800 जति तिर्नुपर्ने हुन्छ। र त्यो लगायत त्यसपछि अब एयरफेयर प्लेन टिकटको लागि करिब अहिले एक वर्षको लागि 54,991 रुपियाँ बोलपत्रबाट कायम भएको छ त्यति। र जानुभन्दा 24 घन्टा अगाडि VDRL test गर्नुपर्ने हुन्छ, त्यसको लागि 100 गरेर करिब 1 लाखभन्दा बढी लाग्दैन, लाग्ने लागत यति नै हो। त्यस कारणले कसैले त्योभन्दा बढी शुल्क लिन्छु, लाग्छ, तिर्नुपर्छ भन्यो भने त्यस्तो भ्रममा नपर्नु हुन पनि हामी EPS कोरिया शाखाले अनुरोध गर्छौँ।